विद्यालयमा मोटामोटी 300-400 विद्यार्थी थियो र यो पक्की भवनको जुन संरचना देख्दै हुनुहुन्छ त्यसमध्येको यो ब्लकको तलको 5 कोठा र अर्को त्यही 5 कोठा जस्ता पत्तावाला ब्लक मात्रै थियो। र त्यही बेलादेखि मैले आएदेखि म एउटा शिक्षकको रूपमा यो विद्यालयमा प्रवेश गरेको 2053 वैशाख 7 गते। र मलाई त्यही बेलादेखि पहिलादेखि नै मलाई यसो विद्यालयप्रति प्रवेश गरेपछि यहाँभन्दा अगाडि पनि मैले मकवानपुर काम गरेँ, त्यहाँ पनि प्राविको हेड सर भएर 1 वर्ष 3 वर्ष प्राविको हेड सर, 1 वर्ष निमाविको हेड सर भएर त्यहाँ पनि म मकवानपुर पनि काम गरेँ। त्यसपछि रौतहट छिरेँ, रौतहटमा पनि 10 महिना लक्ष्मीपुर प्राविमा, त्यसपछि मोटामोटी 2-2.5 वर्ष जति समनपुर शङ्कर गुदर मावि समनपुरमा पनि टिचिङ गरेँ। र त्यसपछि म यही दौरानमा मावि बिपीको आमावि जोखा घिउरा भन्छ सर्टकटमा, विश्वेश्वर प्रसाद कोइराला आदर्श माध्यमिक विद्यालय जोखा घिउरामा पर्दछ। त्यहाँ पनि यही शिक्षणकै क्रममा मलाई त्यहाँ सरहरूले, यहाँको सिडिओ साहेबले, जिल्ला शिक्षा अधिकारीज्यूले, हेड सरहरूले है त्यहाँ गइदिनुहोस् भनेर मलाई त्यहाँ लगिदिनु भयो। र त्यहाँ शिक्षकको अभाव थियो, म्याथ साइन्स इङ्ग्लिस पढाउने टिचरको अभाव थियो। मैले त्यहाँ गएर म्याथ इङ्ग्लिस यस्ता विषयहरू मैले त्यहाँ पनि 3-3.25 वर्ष पढाएँ। र त्यसपछि त्यही दौरानमा म यहाँ आएँ। त्यहाँबाट सरुवा भएर 53 वैशाख 7 गते म यहाँ हाजिर भएको। र आएदेखि नै त्यही बेलादेखि मलाई लगनशीलता, पढाउनमा उत्सुकता र विद्यार्थीहरूले खोजेका कुराहरू म दिन चाहन्थेँ र विद्यार्थीलाई छुट्टीको अवसरमा पनि, छुट्टीको बेलामा पनि एक्स्ट्रा क्लासहरू गरिदिने, उनीहरूको मनोबल बढाउने र शिक्षालाई अगाडि बढाउने मनोभाव म पहिलेदेखि बोकेर आएको छु।
सरले त आफै प्र मात्रै भएर बस्नु भएको छैन, कक्षा पनि तपाईँ गर्नुहुन्छ, घन्टी पनि तपाईँले लिनु भएको छैन सर।
पहिलादेखि नै, अहिलेदेखि होइन, पहिलादेखि आउँदेखि त मैले त्यो बेला पनि 6 घन्टी पढाउँथेँ यहाँ। सुरु सुरुमा हेड सर भए पनि 4 घन्टी मैले पढाएँ। जुन घन्टीको अभाव हुन्छ यहाँ, जुन विषयको पढाइमा 10सम्म सरहरूलाई म यो विषय पढाउँछु, सर यो विषय पढाइदिनुहोस्, त्यही विषय पढाउने पहिलादेखि नै हो, म त्यही विषय पढाउँथेँ। अहिले +2 65देखि सञ्चालन गरेको रौतहटको पहिलो सबै फ्याकल्टी चलाउने विद्यालय मेरै पर्छ। साइन्स, कमर्स, एजुकेसन, आर्ट्स सबै चलाएको मैले 2065मा, जुन बेला रौतहट जिल्लामा साइन्स कुनै विद्यालय चलाएको थिएन। र हामीले चलाएपछि मात्रै हाम्रो नकल गरेर तपाईँको चनियापुर, गौर, पछि पछि कठरिया, यो गडुरा, यिनीहरूले पछि पछि हामीभन्दा 2 वर्ष 3 वर्ष पछाडि उनीहरूले हिम्मत गरेर, उहाँहरूले हिम्मत गरेर चलाउनु भयो। यस्तो परिवेशमा पनि, यो ठाउँमा पनि हामीले अहिलेसम्म विद्यालयलाई हाँक्न र यो जति पनि संरचनाहरू अहिले पक्की संरचनाहरू देख्दै हुनुहुन्छ, यो सबै तपाईँको शिक्षा विकास समन्वय इकाइ भनेको शिक्षा विकास मन्त्रालयकै तहतको बजेटहरूबाट अहिलेसम्म निर्माण भएको छ। र अहिले तत्काल जुन यो भर्खर भनेको यो पनि हाम्रो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट निर्माण भएको पोहोर आर्थिक वर्षमा हो। र मेरो चाहना यही हुन्छ, विद्यार्थीको पढाइ राम्रो होस्, शिक्षक नियमित होस्, शिक्षक आफ्नो पढाइप्रति ध्यान दियोस् र विद्यार्थीको भविष्यलाई हामी शिरोधार गरेर अगाडि बढौँ भन्ने मनोभावका साथ शिक्षकको मनोबल पनि हामी बढाउँछौँ। हामी जति सक्छौँ मनोबल बढाउँदै शिक्षकलाई अग्रसर गराउने काममा म हदसम्म लागि परेको छु।
सर, अहिले त शिक्षा तपाईँको स्थानीय तहमा आएको छ। स्थानीय तह आइरहँदाखेरि गढिमाइ नगरपालिकाले चाहिँ कतिको सहयोग गरेको छ तपाईँहरू जस्ता प्रधानाध्यापक जसले शिक्षालाई अगाडि बढाउन चाहनुहुन्छ? नगर प्रमुख हुनुहुन्छ, शिक्षा प्रमुख पनि हुनुहुन्छ, लगायत विभिन्न सरोकारवाला निकाय हुनुहुन्छ।
अब भन्दाखेरि त नेपाल सरकारले यो जुन हाम्रो सङ्घीय ऐन नियम लागू गर्नुभयो, एउटा यो व्यवस्थाको कुरा गर्दाखेरि यो राम्रो जस्तो देखिन्छ। सबै पक्षहरू आफ्नै व्यक्तिलाई, स्थानीय तहलाई जिम्मा दिएको छ, आफैले जिम्मा दिएको छ, तर त्यसको परिचालन हुनमा धेरै कठिनाइ देखिरहेको छ। अब जस्तै मैले त योभन्दा अगाडि तपाईँको 2 वर्ष अगाडि गौडा नगरपालिकामा थिएँ, गौडा नगरपालिकाभित्र थिएँ र यसको भौगोलिक अवस्था जति पनि यसको भवन जग्गा जमिन छ, जति यसको भौतिक पूर्वाधार छ, सबै गढीमाईमा भएको हुनाले तपाईँको 79-80देखि यसको पुरै कारोबार सबै आएको छ तपाईँको गढिमाइ नगरपालिकामा। र 79-80को आर्थिक वर्षमा गढिमाइ नगरपालिकाले मैले देखेसम्म जुन दिनुपर्ने विद्यालय सञ्चालनका खर्चहरू छन् त्यो पनि समयमा दिन सकेको छैन सञ्चालन खर्चहरू। र यो वर्षको पनि आर्थिक वर्षमा पनि अहिलेसम्म हेर्दाखेरि बल्ल बल्ल पाठ्य पुस्तकको रकम हिजो गएछ जस्तो लाग्छ, हिजो सुनेको छु। अहिलेसम्म हाम्रो खाजाको रकम पनि बाँकी छ। एसआइपीको रकम अन्तर्गतका थोर थोर रकमहरू पनि योभन्दा अगाडि पठाएको छ। जुन नियमित अनुदानका रकमहरू छन् त्यो पनि विद्यालयलाई दिइदिएको भने विद्यालय राम्ररी चल्थ्यो। तर सुरुवात यहाँबाट गढीमाईबाट बल्ल बल्ल सुरु भएको छ, तर त्योभन्दा अगाडि यस्तो किसिमको अवस्था थिएन। अहिले बल्ल बल्ल सुरुवात भएको छ। र मेरो एउटा धारणा के छ भने अब तपाईँको यो शिक्षामा त कर्मचारी हुनैपर्छ। शिक्षा हेर्नु, शिक्षामा अब यहीँको शिक्षकहरू, यही विद्यालयको शिक्षकहरू, यही विद्यालयको प्रहहरू राखिदिँदाखेरि त्यसले पूर्ण रूपमा उहाँहरूले समय दिन सक्नुहुन्न। जसरी कुन विकासका कुराहरू के के छन्, शिक्षाका कुराहरू के के छन्, त्यसबाट कुन विद्यालय कुन हिसाबले कति वितरण गर्ने, के गर्ने कुराहरूबाट पनि उहाँहरू अनभिज्ञ हुनुहुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण शिक्षामा शिक्षा संयोजक नेपाल सरकारको व्यक्ति अनिवार्य रूपमा राख्नुपर्छ जस्तो मलाई लाग्छ।
सर, अब विद्यालय राम्रो पार्नु भएको छ, विद्यार्थी सङ्ख्यामा वृद्धि छ, शैक्षिक गुणस्तरको सवाल चाहिँ कतिको राम्रो छ उठाउनु भएको छ?
शैक्षिक गुणस्तरको वास्तवमा तपाईँले पहिला नै म भने विद्यार्थी सङ्ख्या टन्नै छ, त्यो अनुपातमा हामीसँग शिक्षक पनि छैन। भवन बल्ल बल्ल पनि पुग्छ होला, नियमले भन्दाखेरि त्यो पनि पुग्दैन। जति विद्यार्थी छ त्यो अनुपातमा कम्तीमा यो क्लास पछि जति नेपाल सरकारले दिएको 50 को अनुसारमा एउटा शिक्षक चाहियो भने त्यो आधारमा हामीले गऱ्यो भने हामीलाई कम्तीमा 60वटा कोठा चाहिन्छ। 60वटा कोठाको लागि त कम्तीमा 60वटा टिचर चाहिन्छ। त्यो हामी गर्न सकेका छौँ। त्यो जिम्मेवारी हाम्रो स्थानीय सरकारको हो, सङ्घीय सरकारको हो, प्रदेशको, र उहाँहरूले हेरिदिनु पर्ने। हामी त सक्छौँ, जति सकेका छौँ त्यति गरिरहेछौँ, यही छ। तर त्यसमा पनि हामीले अझ कोसिस गरिरहेको छौँ, जति छ त्यसैमा पनि हामीले हाम्रा शिक्षकहरू एकदम मन लगाएर जसरी भइरहेछ कोसिस गरिराख्नु भएको छ। रिजल्टहरूको नतिजा, एसीको नतिजा, 11-12को नतिजा पनि राम्रै छ, तल्लो तहको नतिजाहरू पनि राम्रै छन्। अहिलेसम्मको देखेको परिवेशमा मैले यतिसम्म बुझेको छु।
हुन्छ, महत्त्वपूर्ण समयका लागि यहाँलाई सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, तपाईँ पनि आउनुभयो, हाम्रो विद्यालयको यसो गतिविधि हेर्नुभयो, विद्यार्थी पनि हेर्नुभयो र त्यसलाई तपाईँले पनि यसलाई हाइलाइट गरेर नेपाल सरकार समक्ष पुर्याइदिनु होला भन्ने आशा राखेको छु। तपाईँले पनि विद्यालय परिवारबाट धेरै धेरै धन्यवाद छ।